साथी, मानिसभन्दा यसको शक्ति हुने हो कि माथि? सबै प्रश्न यसैलाई नै सोध्ने बानी पर्ला, सचेत बनाऊ यसले हाम्रो सोच्ने शक्ति बढ्ला। धन्यवाद। समादरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथीहरूमा म रिलायन्स पब्लिक स्कुलमा कक्षा 9मा अध्ययनरत छात्रा अभिषा भुजेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज कपर अनलाइनद्वारा व्यवस्थापित र टेक्सस कलेजद्वारा आयोजित टेक्सस टपर्स टक 3मा शैक्षिक विकासमा एआईको प्रयोगको बारेमा म बोल्न हर्षविभोर भएकी छु। हामी आज यस्तो युगमा बाँचिरहेका छौँ जहाँ एआई हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेको छ। एआई नभइकन हामी एउटा सानो प्रश्नको उत्तर पनि दिन सक्दैनौँ। हामी पूर्ण रूपमा एआईमा निर्भर भइसकेका छौँ। घरदेखि विद्यालयसम्म, अस्पतालदेखि कार्यालयसम्म एआईको प्रयोग कहीँ छुटेको छैन। शिक्षा क्षेत्र पनि यसबाट अछुतो भने छैन र यसले एउटा प्रश्न उठाइरहेको छ, के एआईले शिक्षकहरूलाई विस्थापित गर्ला त? के विद्यार्थीहरूले आफ्नो किताबभन्दा बढी आफ्नो मोबाइललाई प्रयोग गर्लान् त? यो दूरदर्शी प्रश्नहरू उठेका छन् र यो प्रश्नको केन्द्रमा एउटा शब्द छ, एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स। सभापतिज्यू, आजकल हेर्दाखेरि एआई हाम्रो लागि डिजिटल गुरु समान भइसकेको छ, हाम्रो होम ट्युसन गुरु झैँ भइसकेको छ। बरु होम ट्युसन गुरु कहिलेकाहीँ थाक्नु होला, बिरामी पर्नु होला, कहिलेकाहीँ ठुलो पानी परेको बेला भेट नहोला, तर एआई गुरु भने हाम्रो मोबाइलमा एक धर्को चार्ज इन्टरनेट हुँदासम्म हराउनुहुन्न। अब म हजुरहरूलाई एउटा सानो प्रश्न गर्न चाहन्छु। हजुरहरूमध्ये कतिजनाले चाहिँ आफ्नो गृह कार्य वा नोट गर्न एआई चलाउनु हुँदैन? अब गुरुवर्गहरू पनि यहीँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि मैले प्रश्न गरेँ, हजुरहरूमध्ये आफ्नो विद्यार्थीहरूलाई हजुरहरूले नोट, स्लाइड अथवा प्रश्नपत्र बनाउँदाखेरि एआईको प्रयोग गर्नुहुन्छ कि हुँदैन? म झुटो बोल्न सक्दिनँ, म त सत्य बोल्छु, म त प्रयोग गर्छु। कहिलेकाहीँ मैले एआईबाट लेखेको निबन्ध म गुरुबालाई दिन्छु, गुरुबाले पत्याउनै सक्नु हुँदैन कि मैले लेखा हो भनेर। अब त्यो त कसरी पत्याउने, एआईले लेखेको कुरा हो नि त। अब कहिलेकाहीँ मैले आफै लेखेर दिएँ भने पनि गुरुबाले एआईले लेखा होइन भनेर मलाई कराउनुहुन्छ। महोदय, अहिलेको युगमा मान्छे मान्छे होइन तर एआईको दास बनिसकेको छ। एआई बिना एउटा सानो काम पनि गर्न सकिँदैन। परियोजना कार्य होस्, गृह कार्य होस् वा निबन्ध होस्, सबै कुरामा एआईको प्रयोग गर्नै पर्छ। यसै क्रममा मैले अस्ति च्याट जिपिटीलाई सोधेँ, विद्यार्थीहरूले एआईको बढी प्रयोग गर्दा कस्तो नकारात्मक असर पर्न सक्छ त? च्याट जिपिटी दाजुको उत्तर आयो, मौलिकता र सोच्ने क्षमतामा ह्रास हुन्छ, बौद्धिक चोरीको आरोप लाग्न सक्छ र विद्यार्थीहरूमा अल्छीपन बन्न सक्छ। अब एआईले आफै भनेको छ, हामीले एआईको बढी प्रयोग गर्दाखेरि मौलिकतामा ह्रास हुन सक्छ, अल्छीपन बढ्न सक्छ र बौद्धिक चोरीको आरोप लाग्न सक्छ भने चाहिँ हामीले एआईको प्रयोग धेरै किन गर्ने त? ल, मैले एआईको प्रयोग गर्नु हुँदैन भन्न खोजेको पनि होइन, एआईको प्रयोग गर्नुपर्छ तर सीमित भएर गर्नुपर्छ, नत्र एआईले हाम्रो क्षमतामाथि नै आक्रमण गर्ला, एआईले हाम्रो कलामाथि नै प्रश्न गर्ला। त्यसकारण एआई चलाउनुपर्छ तर सीमित भएर चलाउनुपर्छ। एआईले मेरो जीवनको लक्ष्यमा एउटा निबन्ध त लेखिदिन सक्छ, तर के त्यो निबन्धमा मेरो अनुभव हुन्छ? के मेरो मनको अभिव्यक्ति हुन्छ? मेरो जीवनको लक्ष्य पछाडि मेरो कुन आमाको प्रेरणा हुन्छ, मेरो बाबाको हौसला कहाँ हुन्छ, मेरो गुरुले दिएको मेहनत कहाँ हुन्छ र मेरो आफ्नो सङ्घर्ष कहाँ हुन्छ, त्यो कुनै पनि एआईलाई थाहा हुन सक्दैन। किनकि एआई त्यो कुरा हामीले मात्रै सोच्न सक्छौँ, त्यो कुरा हामीले मात्रै भोगेको हुन्छ, त्यो कुरा हामीले मात्रै थाहा पाउँछौँ। के एआईले हाम्रो आमाको ममतालाई साट्न सक्छ त? के एआईले बुवाको प्रेरणालाई साट्न सक्छ त? सक्दैन नि। एआईमा भाव हुँदैन। एआई भनेको हामीले दिएको आधारमा मात्रै चल्ने हो। मेरो सपनामा एआईले एउटा निबन्ध लेखिदिन त सक्छ, तर त्यो निबन्धमा मेरो सपनामा म कहाँ खुसी भएँ, म कहाँ दुखी भएँ, म कहाँ भावनामा बगेँ, त्यो कुरा एआईलाई थाहा हुनै सक्दैन। अन्त्यमा त एआई भनेको शिक्षा क्षेत्रमा वरदान हो, तर यसलाई हामीले सोचेर सम्झेर प्रयोग गर्नुपर्छ, नत्र एआईले हामीलाई दास बनाउन सक्छ। एआईले हाम्रो दिमागभरि कब्जा गर्न सक्छ। एआईले गर्दा हाम्रो सृजनशीलता जान सक्छ। अहिले विद्यार्थीहरूले एआई धेरै चलाउने विद्यालयहरू मात्रै रोज्ने गर्छन्, किनकि अहिले यस्तो जमाना आइसकेको छ, विद्यार्थीहरूले गुरुको प्रवचन सुन्नुभन्दा एआईको द्वारा बनाइएको भिडियो हेरेर सिक्छन्। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।